2000 रुपियाँ मसँग अहिले खर्च। यसरी मेरो लाइफ बिताइरहेको छु क्या। यही कारण, यही चोरको कारणले मेरो दाइले छिस्सै हातलाई दिनुहुन्न क्या। अहिले त म त्यसलाई खोज्दा खोज्दा पनि लास्टै मलाई त अन्तिमसम्म भयो, मेरो दिमागले कामै गर्दैन कि कति बेला त। मेरो 2 लाख कति कति 50,000 जति त पऱ्यो मेरो। यही लकडाउनमा काठमाडौँ यहीँ बसेरै खाइन सिधै होटेलमै। यहाँ लकडाउन फसेपछि 10,000 5,000 मेरो दाईहरूले मेरो भदाहरूले यस्तै गरी हालेर मलाई यहाँ काठमाडौँ पाल्यो। पोहोर साल 30,000 थियो, 1 लाखबाट काटेको ऋण तिर्दा तिर्दा तिरेर अस्ति हर्जन लागेर 55,000को कागज गरेको छु मैले। आइहाल्यो त्यो 4-5 हजार रुपियाँ दिन्छ त पागल झुन्डी मर भन्छ आज। यही कारणले टाढोको मान्छेसँग पैसा नदिल भने होइन भन्छ, त्यो राजाबादीले पैसा हालिदियो भन्छ। हाम्रो त यस्तै भएको अनुसार पैसा दिने, चाहिए बेला पैसा दिने, चाहिए बेला पैसा ल्याउने। हामीहरूको कागज प्रमाण केही पनि त्यो म चल्दैन। त्यसलाई पठाएर अझ कागज गरेर मेरो प्रमाण बोल्ने भयो क्या अहिले। अनि आकाशदीप मल्ल अनि कोलपुर कार्यक्रम गर्ने बेला 30,000 हालेर पठाएको छ। मलाई पैसा ब्याज पनि चाहिँदैन, स्याज पनि चाहिँदैन, डोकै पठा, त पनि भोलि कुनै दिन काम लाग्ला या नलाग्ला, जसरी मलाई किस्तामा पैसा चाहिँदैन, मलाई एकमुष्ट पैसा हालिदियो भने हुन्छ। अनि म जसरी पनि म 15-16 दिनभित्रैमा पैसा हालिदिन्छु, म ताप्लेजुङ छु भनेर ठग्यो। पैसा हालिदिन्छ भनेर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पैसा त पैसा, त्यसलाई सम्पर्क फेरि विहीन भयो। त्यो अरूको अगाडि पनि पैसा तिर्छु भनेको छ, यसकै धनगढीकै पत्रकारको अगाडि पनि पैसा तिर्छु भनेको छ। मेरो कामहरू रोकिन्छ, म मेरो इज्जतमा दाग लाग्छ, हाम्रो इज्जतमा दाग लाग्छ, जसरी काम सम्पन्न गर्नु होटेलमा पैसा नपुग्ने भयो, ब्यागहरू होटेलको साहुले राखिदिन लाग्यो भनेर के के यस्तै कुराहरू 414 कुराहरू गर्दा गर्दै पनि म्यासेन्जर, त्यसको म्यासेन्जर खोल्दा पनि पत्ता लाग्छ यिनी कुराहरू। हिन्दू महासङ्घको कार्यक्रम गर्ने गर्छु अनि जसरी पनि राजा इजरायलबाट असार कति कति आउनुहुन्छ, 22 गतेमा आउनुहुन्छ, 23 गते पैसा हालिदिउँला भनेर यसरी फसायो। सम्पर्कमा आउनु पर्यो, म त्यसलाई काट्ने मान्ने होइन, ऊ पनि मान्छे हो, अनि मान्छे जस्तो व्यवहार उसले पनि गर्नु पर्यो।
तपाईँको नाम भन्नु त?
मेरो नाम लक्ष्मी साई।
लक्ष्मी साई। कहाँबाट आउनुभयो?
हजुर, म सिस्टर रुकुम पश्चिम आठबिस्कोट नगरपालिका।
रुकुमबाट अहिले आउनुभयो होइन?
हजुर
तपाईँको पैसा चाहिँ केही अभियन्ता भनाउँदाले खाए भन्ने खालको कुरा गर्नुभयो, के भएको भन्नु त?
हजुर हजुर, अभियन्ता हुँ म, हिन्दू महासङ्घको कार्य केन्द्रीय सदस्य हुँ, अनि म यो राजावादी ग्रुपको काम गर्छु अनि भनेर यसरी फसायो।
कसले फसायो?
त्यो आकाशदीप मल्ल डोटी रहेछ घर, मलाई कोहलपुर अत्तरिया घर भनेर।
नाम के रे फेरि भन्नु त?
आकाशदीप मल्ल, हजुर, आकाशदीप मल्ल नाम भन्ने केटा।
आकाश।
अनि त्यसपछि घरतिर ऊ भन्ने रहेछ, त्यसलाई फेरि डम्बर मल्ल भन्ने रहेछन्। अनि त्यो केटाले त्यहीँ कोहलपुर एकछिन भेट भएकै क्रममा फसेँ सिस्टर, म के गरौँ।
के भनेर फस्नुभयो एकछिन भेट हुँदा?
अनि त्यही राजावादी हो म, अनि राजावादीको टी सर्ट लगाएको थियो, राजावादी हुँ म यस्तो उस्तो भनेर भात खाने क्रममा होटेलमा यस्तै दिउँसो क्रममा भेटेर अनि यस्तो उस्तो हुँ भन्यो।
तपाईँ चाहिँ के गर्न जानुभएको थियो त्यहाँ?
म पसलको सामान हाल्न गएको थिएँ, अनि मेरो अङ्कल घर पनि त्यतै छ, अनि मेरो भतिजीको घर पनि भदैनीको घर पनि त्यतै छ। अनि म त्यो सामान हाल्ने क्रममा एकछिन भेटेर लगभग त्यही 30-40 मिनट भेट, त्यही खाना खाने क्रममा भेट भएर अनि त्यहाँबाट यसले फोनमै मेसेन्जरमै यस्तो उस्तो भनेर अनि नम्बर त्यही टी सर्ट दिँदा त्यो टी सर्ट देखायो।
अनि भेट हुँदा चाहिँ कसरी कुरा भयो त तपाईँसँग, नचिनेको मान्छेसँग?
अनि भात खाने क्रममा दिदी घर कहाँ हो भन्यो, मेरो घर यस्तो उस्तो भनेर अनि मैले अनि भनेँ। भनिसकेपछि म राजावादी हो भन्यो। हो भाइ, म त राजावादी भए त तिमी पनि राजावादी रहेछौ, मलाई राज सिद्धान्त मलाई पनि मनपर्छ, अनि तिमी केमा काम गर्छौ भनेर मैले यसरी भने सोधेँ। अनि म यस्तो यस्तो हो, केन्द्रीय सदस्य हुँ, म ए हुँ ऊ हुँ, हिन्दू महासङ्घको काम पनि गर्छु, म वीर गोर्खाली के हो वीर एटिएफ ग्रुपको हो कि एटिएफ ग्रुपमा त्यसमा पनि काम गर्छु भनेर यसरी मलाई कुराहरू गर्यो। त्यति कुरामै सीमित भयो त्यो कुरा। त्यहाँदेखि फोनमा मेसेन्जरमा म कार्यक्रम गर्ने बेला यस्तो यस्तो पैसा छैन, हाम्रो कार्यक्रम सञ्चालन गर्नुपर्ने अनिवार्य भइसक्यो, अनि होटेलमा पैसा नपुग्ने भयो, ब्यागहरू होटेलको साहुले राखिदिन लाग्यो भनेर के के यस्तै कुराहरू 414 कुराहरू गर्दा गर्दै पनि म्यासेन्जर, त्यसको म्यासेन्जर खोल्दा पनि पत्ता लाग्छ यिनी कुराहरू। पैसा छैन भाइ भन्दा मैले धेरै पटक पैसाहरू मागेँ, उसले मैले नगरिसकेपछि ऊ रुकुम पुग्यो। रुकुम पुगिसकेपछि पनि ऊ गएकै दिनमा मैले 22,000 रुपियाँ दिएर खर्च बरु लौ, यो पैसा दिए दिनु नदिए खानु लौ, अनि पैसाहरू यहाँ हामीसँग छैन, अनि हामी पनि सानोतिनो पेसा गरेर खाने मान्छे, हामी पनि गरिब मान्छे हो, अनि जाऊ गइहाल भनेर मैले पठाएर फेरि मेरो दिदीको छोरीको घरमा अनि यस्तो त्यो यसलाई त्यसलाई टिकट काटेर पठाइदिनु, अनि त्यो मान्छेलाई यसलाई थाहा छ कि छैन लोकेसन भनेर मैले पठाइदिएँ। त्यहाँ दिदीको छोरीलाई पनि यसरी म यस्तो म यहाँ उस्तो हो अनि भनेर दिदीको छोरीलाई पनि एबिसी कुराहरू गरेछ। गरिसकेपछि म्याम पछि सिस्टर पछि त्यहाँबाट त्यो लागेछ। लागिसकेपछि पछाडि फोनमै दिदी छोरीलाई त्यो देवी साईलाई पुरै म यहाँ जसरी पैसा हालिदिनु पऱ्यो, या गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो भन्दै पैसा हाल्न पठाएछ। पछि मलाई पनि फसायो, दिदीको छोरीलाई पनि फसायो।
के भनेर फसायो?
त्यही हिन्दू महासङ्घको कार्यक्रम गर्ने गर्छु। अनि जसरी पनि राजा इजरायलबाट असार कति गते आउनुहुन्छ, 22 गते आउनुहुन्छ, 23 गते पैसा हालिदिउँला भनेर यसरी फसायो।
कति मागेको थियो पैसा चाहिँ?
हजुर, पैसा बिचबिचमा माग्यो, पहिला कहिले 10, कहिले 20, कहिले होटेलमा यति छ भनेर यति, कार्यक्रम गर्नेले यति पुगेन भनेर यति, यसरी त्यो कार्यक्रमको न्युजहरू हाल्दै उता हाम्रो मेसेन्जरहरूमा।
पैसा कति मागेको थियो?
अनि पैसाहरू फेरि यस्तो भयो यस्तो भयो भनेर पुरा टिर लाग्दो कुरो गर्ने। अनि मेरो काम रोकिन लाग्यो, मलाई फलो हुन्छ भोलि, अनि म यस्तो उस्तो, अनि मेरो कामहरू रोकिन्छ, म मेरो इज्जतमा दाग लाग्छ, हाम्रो इज्जतमा दाग लाग्छ, जसरी काम सम्पन्न गर्नुपर्छ। राजा इजरायलबाट फर्किने बित्तिकै हामी पैसा हालिदिइहाल्छु 22 गते भने त्यहाँ ल त 23 गते, 22 गते पनि भएन, 23 गते पैसा जसरी पनि हालिदिनु, हाम्रो 25 गते साउ तिर्नुपर्छ, यहाँ असार मसान्तमा चुक्त गर्नुपर्छ। अनि ल तिमीले पैसा भरे अब फसायौ, फसाइसकेपछि जसरी पनि 23 गते पैसा हालिदिनुपर्छ भने सिस्टर भन्ने बेला 23 गते म फोन गर्दा त फोन रिसिभ गर्यो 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 गर्यो, रिसिभ गरेन, फोन रिसिभ गरेन। नगरिसकेपछि अब मलाई शङ्का लाग्यो।
कहिलेको 23 गते?
त्यही जो पैसा हालेको मिति त्यहीँ असार मसान्त योभन्दा 2 वर्ष अगाडि, हजुर हजुर 2 वर्ष त्यहाँ खाता मिति हेरेर थाहा हुन्छ।
कति? 2 वर्ष अगाडि। 2 वर्ष भयो तपाईँले पैसा दिएको।
अनि असार त्यो जेठ र असारकै बिचमा हालिदिएको छ पैसा, त्यही 15-16 दिन गतेको त्यस्तै बिचमा होला, 15-16 गते बिचमा, 15-16 गते त्यस्तै पर्छ होला असार र जेठको बिचमा। त्यसरी गरिसकेपछि अब मलाई शङ्का लाग्यो, लागिसकेपछि भोलिको दिनमा पछाडि फोन स्विच अफ, नम्बर ब्ल्याक लिस्टमा, दिदीको छोरीको पनि फोन ब्ल्याक लिस्टमा राख्दैछ, मेरो पनि ब्ल्याक लिस्टमा।
कति पठाउनु भएको छ पैसा?
पैसा 55,000 दिदीको छोरीको नाममा आएछ। त्यो पेपर दिदीको छोरीको त्यो बुढाले च्याती फालिदिएछ के, त्यहाँ डिस्कस परेछ र तैँले किन हाल्न पठाइ पैसा, किन हाली भनेर, त्यहाँबाट आन्टीले हाल्न पठाउनु भयो भनेर ऊ बचेछ, फेरि बचेछ मेरो टाउकोमा हालिदिएर क्या, आन्टीको नागरिकता रहन्छ हाल्न पठाउनु भयो भनेर ऊ बचेछ। अब मलाई अनि पछि त्यही गरेर सिस्टर अब यसले यसरी मलाई बर्बाद गरायो, स्विच अफ राख्यो, स्विच अफ मोबाइल ब्ल्याक लिस्टमा राखिसकेपछि यसको नम्बर पनि त्यहाँ छ। ब्ल्याक लिस्टमा राखिसकेपछि म यो मान्छे कस्तो हो के हो, मलाई यसरी म लगायत मेरो दिदीको छोरीलाई यसरी फसायो यो मान्छे, अनि यसरी मेरो दाइलाई पनि फसा।
तपाईँले चाहिँ कति हाल्नु भएको छ पैसा?
मैले त्यहाँ 65,000 कति हिजो हिसाब गर्नुभएको छ लक्ष्मण दादाले, कति छ त्यहाँ 5,000 10,000 यस्तै कार्यक्रम गर्नेलाई पैसा छैन भन्दै हाल्न पठाउँदै बिच बिचमा हाल्न पठाएको छ कि त्यो असार र जेठको महिनाको बिचमा टोटल 1,16,000 हुन्छ कति हुन्छ हिसाब गरेर थाहा हुन्छ प्रमाणको।
कति छ त टोटल? 1,16,000 पैसा पठाउनु भएको छ।
अनि त्यो 22,000 रुपियाँ त अब त्यो कुरै नगरौँ है। अब त्यो लक्ष्मण दा त्यो भाडा दिएर दियो, भाडा दिएरै पठाएको त्यसलाई इटहरी पुग्छु भनेर त्यही रुकुमदेखि।
22,000 चाहिँ के गर्दा दिएको? कहाँबाट? रुकुममा प्रोग्राम गर्नुलाई।
अनि इटहरी कार्यक्रम छ, इटहरी पुग्ने हो पैसा भनेर ल यो पैसा दिए दिए ल नदिए खानु, बरु हामीसँग पैसा छैन जाऊ गइजा भनेर मैले फिर्ता पठाएको हो कि त्यो पागललाई। पठाइसकेपछि दिदीकी छोरीले गर्दा दिदीकी छोरीले चिलाग्दो बिचरा यस्तरी फोनै फोन गर्न लागे। अनि ठकुरी परिवारको इज्जत हुन्छ के पैसा नपठाउलान् न यस्तो गर्न लागे। अनि त्यही हालिदिउँ त आन्टी अनि अनि भनेर अनि 55,000 रुपियाँ उसले हालिदियो, दियो अरू 65,000 रुपियाँ कति मैले हालिदिएँ सिस्टर।
अनि तपाईँ चाहिँ किन खुरुखुरु पैसा हालिदिइराखेको त नि उसलाई?
यस्तो थाहा भएन मलाई, यसलाई मात्रै होइन हाम्रो कारोबार आज अर्को चेवा हिजो लक्ष्मण दादाले पनि भेटाउनु भएको थियो, पैसा अब मागेलाई दिने हुन्छ, हामी यस्तै बिजनेस गरी खाने मान्छे नभए बेला माग्ने हुन्छ, अब यस्तो गर्ला यो अपराधीले भन्ने कुरो थाहा भएन त। मेरो लेनदेन त धेरै ठाउँमा चल्छ नि त, ल्याउनुपर्छ, नभए बेला काट्नुपर्छ, दिनुपर्छ, पर्दैन र। हामी त अब यस्तो आवश्यक त हाम्रोतिर मान्छेहरू त पुरा टिप्टिन जस्तै हुन्छ के, मगर जस्तै मङ्गोलियन जस्तै हुन्छ, हाम्रो समाज पनि त्यस्तै छ उता रुकुमको। अनि हाम्रो त यस्तै भएको अनुसार पैसा दिने, चाहिए बेला पैसा दिने, चाहिए बेला पैसा ल्याउने, हामीहरूको कागज प्रमाण केही पनि त्यो म चल्दैन हाम्रो त। आज अहिले धन्यले कागजमा मैले अलिकति बाठेर त्यसलाई पठाएर आज कागज गरेर मेरो प्रमाण बोल्ने भयो क्या। अहिले पुलिस जहाँ जहाँ गयो भने त एउटा प्रमाण बोल्ने भयो नि त, लत्तै त्यतिकै हात पारिदियो भए त पैसा झन् मेरो झन् त्यतिकै हुने थियो नि त। अहिले हाम्रो त पैसा जति बेला पनि दिन्छ के, जति बेला समस्या पऱ्यो त्यति बेला मान्छेले दिन्छ, जति बेला पैसा समस्या पऱ्यो उति बेला फेरि माग्छ मान्छेले।
अनि तपाईँले दिएको पैसा, सुरुमा दिएको पैसा रिटर्न नभइकन, उसले फिर्ता नगरिकन फेरि अर्कोपल्ट लगातार लगाइराख्नु तपाईँको मूर्खता हो नि त, होइन?
अनि म पनि गल्ती हो, मेरो दिदीको छोरीको पनि गल्ती हो के।
अनि किन खुरुखुरु दिइराख्नु भएको त? पहिला पैसा फिर्ता दिए अनि मात्रै दिनु भन्ने हुन्थ्यो होला नि त के?
अनि त्यो होइन अनि यसो गरेर त्यसले भागा मलाई कसरी राख्यो, असार 23 गते पैसा जसरी पनि दिन्छु, फिर्ता दिन्छु, परेको बेला जहाँ पऱ्यो त्यहाँ समस्याको हल निवारण हजुरले गरिदिनु पर्यो। अनि जसरी पनि म असार 23 गते राजा 22 गते इजरायलबाट फिर्ता आउनुहुन्छ, आइसकेपछि म जसरी पनि तुरुन्त असार 23 गते फिर्ता दिएन भने म तपाईँले कानुन बमोजिम जहाँ जे गर्नु होला त्यसरी म भाका कानुन अनुसार कारबाही हुनेछु भनेर यसरी शर्त गरिकन बिचबिचमा त्यो कार्यक्रम गर्दा गर्दा त्यो कार्यक्रमको फोटाहरू हाल्दै यसरी गऱ्यो। फोटाहरू हाल्ने बेला अब मलाई पनि अब त्यो कार्यक्रम गर्ने रहेछ भन्ने विश्वास लाग्यो नि त सिस्टर। अब ठुलै मान्छे रहेछ भन्ने सोच भयो नि त, जसो भने भोलि पनि हामीलाई चाहिएला धनगढीमा, अब कुनै कोलपुरमा, काठमाडौँमा भोलि कुनै पर्दा अब हजुर चाहिनु भयो त्यस्तै अरू चाहिएला भनेर म त लट्याएरै मलाई फसायो नि त यसले, मलाई मेरो दिदीको छोरीलाई पैसा 6-7 पटक 8 कति पटक पठाएछ।
कतिपटक पठाउनु भएको छ पैसा चाहिँ? खोइ देखाउनु त त्यो पेपर,
अरूको अगाडि पनि पैसा तिर्छु भनेको छ, यसकै धनगढीकै पत्रकारको अगाडि पनि पैसा तिर्छु भनेको छ। दिनेश महेश सिंहको अगाडि पनि धनगढी पुग्दामा त्यसको गाउँमा पुग्दा पनि यसरी मेरो बेइज्जत नगर्नुहोस्, अपमान नगर्नुहोस्, पैसा ल्याएको हुँ, खाएको हुँ मैले अनि भनेर उसले स्वीकारेको छ एउटा पत्रकारको अगाडि पनि त्यहाँ। अनि त्यहाँ आफैले पत्रकार राखेको छ त्यहाँ। म त्यहाँ धनगढी त्यो घरमा छानबिन गरी पाऊँ भने, छलफल गरी पाऊँ, त्यसलाई खोताल गरी पाऊँ भने मैले त्यहाँ निवेदन हालेको थिएँ कि हालेर त्यहाँ त्यो डोटीमै पठाइदिएँ।
यो तपाईँले प्रहरीकोमा पनि गरिसक्नुभयो, यता सो गरिसक्नु?
अरू गरिनँ म्याडम। कारोबारमा हात हाल्न पनि दिँदैन मेरो दाइले, चाहिहाल्यो त्यो 4-5 हजार रुपियाँ दिन्छ, त पागल झुन्डी मर भन्छ आज। यही कारणले तैँलाई पैसा नदे भने होइन, दियो पैसा फिर्ता, कहाँको फटाले भन्, टाढोको मान्छेसँग पैसा नदेल भने होइन भन्छ, त्यो राजाबादीले पैसा हालिदियो भन्छ दाइले। मिति 2066 साल
76 साल।
76 साल 2 महिना 12 गते। नम्बर उसको है, यो नम्बर उसको, नाम लीला कठायतको नाम हाल्न पठाएको छ, मेरो नागरिकता यहाँ छैन भनेर एकपटक उसको सम्पर्क नम्बरबाट हाल्न पठाएको छ। 98 16 54 3 3333 अनि 5 9 59। आफ्नो नम्बर मोबाइल नम्बर दिएर अनि लीला कठायतको नाममा हाल्न पठाएको छ यो पैसा।
कति हाल्नु भएको छ?
6000 हो कि यो 6000 हो, 1 10 100 हजार 10,000 6000 यो भयो है। त्यसपछि 7000 रहेछ, 7000 नेपाली रहेछ है, 7000 रुपियाँ 7000। अनि 2066 साल 2 महिना 24 गते, 24 गते। अनि यो मेरो मोबाइल नम्बर अनि उसको मोबाइल नम्बर, यो नम्बर यहाँ मसँग पनि छ, अरूसँग पनि छ यो नम्बर। अनि आकाशदीप मल्ल। अनि कोलपुर कार्यक्रम गर्ने बेला 30,000 हाल्न पठाएको छ, 30,000 30,000 30,000 हाल्न पठाएको छ। कोलपुर कार्यक्रम गर्ने बेला, कार्यक्रमै गरेको थियो त्यति बेला पनि त्यहाँ पठाएको थियो मलाई त्यो मेसेन्जरमा। त्यो एउटा त्यो अर्को साथी छ, त्यो चोर थियो, त्यो अहिले मेरो फोन उठाउँदैन, उसलाई पनि थाहा छ यो कुरा। पासाङ शेर्पा भन्ने त्यो कहाँको केटा, इटहरी हो कि कहाँको बुढा। त्यसपछि 2066 3 महिना ऊ अब बिचमा आयो नि त कुरो, 2066 3 महिना अनि 24
76 होला हौ, कस्तो 66 होला।
76 3 महिना 24 गते 1 10 100 हजार अनि 5,000 हालेर पठायो त्यहाँ कैलाली कार्यक्रम गर्नेले हेर्नुहोस्। अनि त्यसपछि 2076 2 महिना 6 गते आकाशदीप मल्ल। अनि यी धनकुटा हाल्न पठायो कार्यक्रमै गर्ने बेला 20,000 हाल्न पठायो। लगत्तै लगत्तै कार्यक्रम गर्ने बेला।
उसैको नाममा पठाएको छ यो पैसा चाहिँ? उसैको नाम।
हजुर हजुर, नम्बर यो सबै उसकै नाममा छ, त्यो अर्को देवी साईको नाममा हाले पनि उसकै नाममा छ। त्यो 55,000 रुपियाँ त्यो पेपर च्याती फालिसके उसको बुढाले झगडा परेर त्यहाँ।
यो चाहिँ भन्नु न, यो चाहिँ
यो उसकै नाममा छ, नाम एउटा मात्रै उसको नाममा छैन सिस्टर। यो लीला कठायतमा को नाममा हाल्न पठाएको छ, मोबाइल नम्बर उसकै छ। अब यसरी फसाएको छ नि त मलाई।
अरू चाहिँ? अरू चाहिँ?
अरू चाहिँ उसकै नाममा छ। 55,000 त्यो उबाट पानी पोखरी त्यहाँ हेडक्वार्टरमा निकाल्नुपर्छ अरे त्यो पेपर हराएको, त्यो हराएको थियो कि च्यातेर फाल्थ्यो कि अब त्यो दुईजनाको बिचको कुरा अब के गर्थ्यो, मलाई त हरायो भनेको छ कि त्यो दिदीको छोरीले त्यहाँ पेपरको आसमा कापीको आसमा हालेको थियौँ दिदी उन्टी, अनि कता हराइहालेछ त्यो पेपर भन्थ्यो, त्यहीँ थियो कि उसको नाममा हालेको पेपर।
यहाँ चाहिँ टोटल कति भयो त तपाईँको पैसा?
टोटल 62 अनि 55,000को पेपर त्यो त्यहाँ फोन गरेपछि त्यहाँ त्यो के अरे त्यो पानी पोखरीबाट निकाल्नु पाउँछ अरे। देवी साईको नाउँको पेपर हराएको छ, पठाएको पेपर।
तपाईँको चाहिँ कति छ?
हजुर 62 र ऊ 55,000, 1 लाख कति हुन्छ।
तपाईँको चाहिँ कति ले?
अनि यो पैसा दिइसकिसकेपछि ऊ कन्ट्याक्टमा आएन?
पैसा भन्दा 23 गतेकै सम्पर्क, 23 गते जो भाग मलाई फिर्ता गर्ने भागमा जो पैसा मागेको थियो त्यो त्यहाँदेखि सम्पर्क नम्बर ब्ल्याकलिस्टमा राखिदिइसक्यो।
अनि त्यो पछाडि तपाईँ उसलाई खोज्दै जानु भएन?
म त खोजेँ, खोज्दा खोज्दा खोजेँ, सम्पर्क गरेँ, सम्पर्क गरेपछि उसको त्यहाँ कोलपुर गरेँ, कोलपुर सम्पर्क नभइसकेपछि त्यहाँ अरू यस्तै त्यो त्यहाँ धनगढीको त्यो दाईहरूलाई दिदीहरूलाई त्यस्तै कहाँ हो के हो भनिसकेपछि अत्तरिया, त्यो अत्तरिया गएँ, अत्तरिया त्यो दिनेश नागरिक भन्ने भाइको घरमा गएर त्यहाँ सोधपुछ गरेँ।
कहाँ कहाँ खोज्नुभयो?
त्यो भाइ यो घर यो अत्तरिया घर अत्तरियो भन्थ्यो, कोलपुर यस्तो पसल खाजा घर गर्छु भन्थ्यो, यो कहाँ राजाबादी हो भन्थ्यो भाइ भनेर त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यहाँ खोज तलास भयो, खोज तलास गरिसकेपछि त्यो अत्तरियाको रहेछ, डोटी भन्ने ठाउँको रहेछ।
अमृत साई भन्ने त्यो मामाको छोरा के पर्दो रहेछ त्यो दाइ, उसले पत्ता लगाइसकेपछि मलाई डोटी जाऊ र त्यहाँ छानबिनको लागि त्यहाँ कतै घरमै छ कि भनेर उता डोटी पठायो। डोटी पठाइसकेपछि म त्यहाँ डोटी गएँ, डोटी खोज तलास गरेँ, एक हप्ता डोटी बसेँ। त्यहाँ खोज तलास गरिसकेपछि त्यो मान्छे त्यसको नाम डम्बर मल्ल भन्ने रहेछन् डोटी, अनि बाहिर आकाश मल्ल भन्दो रहेछ। त्यहाँबाट त्यहाँ पत्ता नलागिसकेपछि बल्ल बल्लै पुलिसले खनतलास गरिसकेपछि घर पत्ता लाग्यो, त्यसको ठेगाना पत्ता लाग्यो। ठेगाना पत्ता लागिसकेपछि बल्ल म त्यहाँ डोटीबाट अनि फिर्ता भएँ। फिर्ता भइसकेपछि निवेदन केस छलफल गरी पाऊँ भनेर निवेदन दिएँ। निवेदन दिइसकेपछि त्यो मान्छे पत्ता लागेन। त्यहाँबाट म फर्किएर फेरि अत्तरिया आएँ। अत्तरिया आइसकेपछि त्यही दिनेश भाइकै घरमा म बसिराखेको थिएँ। त्यही दिनेश भाइको घरमा फेरि उसले पत्रकारलाई सम्पर्क गरेर मैले पैसा ल्याएको हो, कार्यक्रम गर्नको लागि मैले चलाएको हो, म जसरी पनि म किस्ता किस्ता गरेर म पैसा तिर्छु भन्यो। भनिसकेपछि त्यो प्रकाश योगी पनि पत्रकार हो। पैसा तिर्छु भनिसकेपछि ल त तिर, मलाई पैसा ब्याज पनि चाहिँदैन, स्याज पनि चाहिँदैन, डोकै पठा, त पनि भोलि कुनै दिन काम लाग्ला या नलाग्ला, जसरी मलाई किस्तामा पैसा चाहिँदैन, मलाई एकमुष्ट पैसा हालिदियो भने हुन्छ, अनि म जसरी पनि म 15-16 दिनभित्रै म पैसा हालिदिन्छु, म ताप्लेजुङ छु भनेर ठग्यो। त्यहाँबाट पैसा हालिदियो भनेपछि म यहाँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि यहाँ पैसा हालिदिन्छ भनेर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पैसा त पैसा, त्यसलाई सम्पर्क फेरि विहीन भयो। त्यो ब्ल्याक लिस्टमा नम्बर राखिसक्यो मेरो। राखिसकेपछि पछाडि मैले कता कता यस्तै भन्ने हुन्छ, सबैले हुन्छ हुन्छ भन्ने, काम कसैले नगरिदिने। त्यसपछि त्यो कार्यालयमै आएँ। कार्यालयमा आइसकेपछि अब यो मान्छे काम गरेको हो, 200 टी सर्ट बेचेर हाम्रो यसरी यो गया हो, हाम्रो आधिकारिक मान्छे होइन यो कार्य, अहिले यो मान्छे पहिला त काम गरे हो भनिसके त्यो ग्रुपले स्वीकार्यो। अहिले काम गर्दैन त्यो मान्छे, अहिले हाम्रो हामीबाट यहाँ पनि कता विमान गरेर कहाँ 200 टी सर्ट बेचेर खाएर भागिहाल्यो, अनि यहाँ छैन अनिरै भनेर उसको मान्छेले पेपर देखायो। अब जालसाजी हो कि खै के हो मलाई थाहा पनि भएन। अनि म त्यहाँदेखि अनि कायल परेर फेरि घरतिर रुकुम फर्केँ। फेरि पोहोर साल आएँ, कसले काठमाडौँ छ भनेर फेरि यहाँ आएँ। आइसकेपछि म फेरि यतै लकडाउनमा फसेँ। त्यो लकडाउनमा फसेर 4 महिना 6 महिना यतै बसेँ। अलिकति लकडाउन खुकुलो भएको थियो। फेरि कहाँ म यस्तो म कहाँ सुदूरपश्चिमको केन्द्रीय संयोजक भएको छु भनेर एकजना डोटीको डम्बर मल्ल भन्ने भाइले फोन गर्दा पनि भन्छ उसले, पुलिस हो ऊ, उसले पत्ता लगायो। पत्ता लगाइसकेपछि खोजी कार्य गरिराखेको त्यसलाई गरिसकेपछि म यस्तो ठाउँमा छु भन्छ दिजु, अनि जसरी पनि अब त्यसलाई जानुहोस् काठमाडौँ, त्यहाँ सम्पर्क गर्नुहोस्, त्यो कार्यालय सबै मैले फेसबुकबाट उसलाई पत्ता लगाइसकेँ भनेर त्यो डम्बर मल्ल भाइ अछाम थियो त्यति बेला मङ्गलसेन, त्यहाँबाट उसले पत्ता लगाइसकेपछि मलाई यहाँ पठायो पुलिसले, उसकै ठाउँको मान्छेले पत्ता लगाइसकेपछि यहाँ पठायो। यहाँ पठाउने बित्तिकै त्यो कार्यालयमा जाने, त्यो कार्यालयमा गएँ, त्यहाँ मान्छे पत्ता लागेन। अब मैले प्रत्यक्ष रूपमा त्यहाँ अब पहिला अलि डिस्कस गरेको त्यो मान्छेसँग म गएन, भित्र गएन, अरू मान्छे पठाएँ, त्यो मान्छे छैन भनेर म फिर्ता भएँ। त्यहाँबाट आएकै कति 4 दिनमै म लकडाउनमा फसेँ, त्यहाँ खोजी कार्यमै पोहोर साल। मेरो घर परिवार फ्यामिलीबाट पनि म अहिले गिरेँ। मलाई यसरी अहिले रुवाइराखेको छ, तडपाइराखेको छ, पैसाभन्दा पनि मलाई धोका बढी दियो। अनि त्यही 1-1.5 लाखभन्दा त 2-3 लाख, 2 लाख जति मेरो त खोजकारीमै मेरो दुःखै आउँदा जाँदा खाँदा बस्दा मलाई यत्रो धोका दियो। धोका दिनु यो अपराधी हो। पछि म यही लकडाउनमै म फेरि घर फर्केँ सिस्टर। फेरि अहिले आएँ, अहिले पनि कतै छ कि कतै पत्ता लाग्छ भनेर फेरि अहिले आएँ। अब अन्तिम उपाय के गर्ने, अब मिडिया गर्नु परिहाल्यो, मलाई बाध्यता गर्नु भइहाल्यो के। अब घरमा अब त्यस्तै दाइले टर्चर दिइराख्नुहुन्छ, अब गल्ती मेरै छ, कमजोरी मेरै छ नि त।
उहाँको नम्बरमा फोन लाग्दैन अहिले?
मेरो दाइको
होइन, त्यो पैसा लाने मान्छेको
त्यो नम्बर त कतिले चेक गरे, अस्तिसम्म लाग्थ्यो, मेरो नम्बर उठाउँदैन, उठाउने बित्तिकै फोन चेन्ज, 3वटा नम्बर छ, 3वटा नम्बर छ यसको। अहिले पनि यहाँ यो लास्ट 50 नम्बर त्यही डोटीको गणेश मल्ल भाइले सम्पर्क गरे मलाई। उसले खोजी कार्य अनुसन्धान गर्दा गर्दा उसको फेसबुक आइडी पत्ता लगाएर पोहोर साल मलाई सम्पर्कमा यहाँ पठायो। म अब कहाँ जाने, म के गर्ने, मलाई अन्त म कति ठाउँ डुल्ने, म त्यसलाई कति ठाउँ खोज्ने, म अवतारिएर मलाई पनि खानुपर्छ, होटेलमा बस्नुपर्छ, गाडी भाडा आते जाते। मलाई यो पापीले मलाई लास्टै धोकाभन्दा धोका सिस्टर, मलाई मर्नेसम्म बनाइसक्यो यो अपराधीले। एकपटक सम्पर्कमा आइदिए पनि छलफल हुन्थ्यो नि त, म त्यसलाई मार्दैन थिएँ, काट्दैन थिएँ। एउटा छलफल त हो नि, मान्छे मारेको छैन। त्यो मान्छेले पनि त्यस्तै गरी मलाई घोचेर बोल्ने, फगाएर बोल्ने, ढाँटेर बोल्ने, भेटाइदिन्छु भन्ने, पछि व्यक्तिगत पर्सनलमा जोडेको कुरा यिनीहरूको रिलेसनभित्र रिलेसन के छ भन्ने अरे त्यस्तो भयो, त्यो भनेर हुन्छ। म अर्काको बुढीलाई, म बच्चाको मम्मीलाई, एउटा बच्चाको आमा हो, मेरो नम्बर म के हो, कस्तो हो, म को हो भन्ने कुरा त त्यही रुकुमको समाजले बुझ्या होला, अरूले पनि यहाँ चिन्ने मेरो दाजुभाइ दिदीबहिनीले बुझ्या होला। यिनी फेक मान्छेहरूले मलाई के के भनेर मलाई रुवाएर हुन्छ, के के भनेको छ हिजो त्यो अभिनेता भन्नेले पनि मलाई पोहोर साल त्यो लक्ष्मण दाईको अगाडि पनि भनेको छ हिजो पोहोर साल, अस्ति पनि त्यो लक्ष्मण दाईको अगाडि व्यक्तिगत पर्सनलमा हालेको पैसा हामी कसरी झिकाइदिउँ भनेको छ।
के भन्यो? के भन्यो? के भन्यो?
अनि यिनीहरूको भित्री केही आन्तरिक पर्सनल केही सम्बन्ध थियो कि भनेको छ।
सम्बन्ध भएर कि म त्यसको गर्लफ्रेन्ड हो, एक दिन भेटेको मान्छे, एक दिन पैसा माग्न गएको, एक दिन भेटेको मान्छे, एक त एउटा राजावादी यस्तो उस्तो भनेर मलाई फसाएछ। मेसेन्जरमा खुद उसको प्रमाणहरू छन् त्यहाँ, मलाई हालिदिएको। अनि यसरी पैसा छैन भन्दा भन्दा पनि त्यसले दया लाग्दो भिखारी जस्तै मागेर पैसा यसरी फसाएछ त्यो अपराधीले। फसाइसक्यो भने त्यो मान्छेले पनि त्यस्तै गरी मलाई उही भेटाइदिन्छु, उही भेटाइदिनु, उही घर जाऊ, उही ल्याइदिन्छु, उही के गर्छु भनेर मलाई यस्तोहरू बाध्यता बनायो सिस्टर। अहिले त म त्यसलाई खोज्दा खोज्दा पनि लास्टै मलाई त अन्तिमसम्म भयो, मेरो दिमागले कामै गर्दैन कि कति बेला त। अब के कसैले हामी केही थाहा पाउनु भन्ने पनि हुन्थ्यो, अब यस्तो ठाउँमा छ उस्तो ठाउँमा छ भन्छन्। अब फेरि त्यो मान्छेले ल्याइदियो भने होला फोनमै मलाई ठगिहाल्छन्। फेरि त्यो मान्छे यो ठाउँमा छ कि भनेर, यो कार्यालयतिर छ कि भनेर म खोजीकारी गर्छु। पोहोर साल पनि त्यो खोजीकारीमै लकडाउनमा फसेँ, अहिले पनि त्यो खोजीकारीमै लकडाउनमा फसेँ। म अस्ति पनि त्यो खोजीकारीमै आएको, यहाँ लकडाउनमा फसेँ। आएँ उही भोलि दिनमा लकडाउन लागिहाल्यो, फेरि त हुँदा हुँदै फेरि लकडाउनमै फसेँ म अस्ति पनि। यसले लास्टै धोकाभन्दा धोका, मेरो 2 लाख कति कति 50,000 जति त पऱ्यो मेरो। यही लकडाउनमा काठमाडौँ यहीँ बसेरै खाइन सिधै होटेलमै। लकडाउन बल्ल खोक्लो भएको थियो त्यति बेला म घर फर्केको सिस्टर, यसकै खोजीकारीमा आए बेला।
अनि त्यति थोरै पैसा उठाउनको लागि त्यति धेरै खर्च चाहिँ किन गर्नुभयो त अनि?
हे भगवान् सिस्टर, अब के गर्ने त? अनि पैसा आउँछ, लकडाउनमा फसेँ कि पोहोर साल। यहाँ लकडाउन फसेपछि 10,000 5,000 मेरो दाईहरूले मेरो भदाहरूले यस्तै गरी हालेर मलाई यहाँ काठमाडौँ पाल्यो पोहोर साल। लकडाउनमा फसेँ, अब कहाँ जाने, यसकै खोजीमा यहीँ छ भनेर पठायो त्यो गणेश मल्ल भाइले। अनि म त्यहाँदेखि अनि यहाँ आएँ, त्यसलाई भेटिन्छ भनेर म यहाँ आएँ। यहाँ आएँ फेरि आएकै 3 दिन पछाडि लकडाउनमा फसिसकेँ म पोहोर साल। कुन पाप अपराध भयो मलाई यहाँ पोहोर साल। 10,000 5,000 मेरो भदाले हालिदियो टेकु तेजु साई भन्नेले। अनि यस्तै गरी 10,000 5,000 यस्तै मेरो ज्वाइँहरूले हालेर मलाई यहाँ 20,000 हालेर मलाई यहाँ त्यो लकडाउन खुक्लो हुँदैसम्म पालेँ यहाँ यसकै खोजीमा आउँदा। अब घरमा अब टर्चर दिइरहेको छ, अब त्यही जाब पैसा भनेर हुन्छ त सिस्टर। अब यसले धोका त धेरै दियो नि त मलाई, पैसा भन्दा पनि धोका धेरै दियो नि त, खर्च त धेरै गराइसक्यो नि त यसले। पैसा तिर्छु भनिरहेको छ, स्वीकारिरहेको छ, यो मान्छेले पनि पैसा ल्याएँ भन्छ। के हो के हो सिस्टर, मलाई कसरी कसरी घुमाइराख्यो कि यो मान्छेहरूले पनि मलाई। अनि भेटाइदिन्छु भन्ने, आऊ भन्ने, काठमाडौँ आऊ भन्ने, मान्छेलाई आश हुन्छ नि त पैसा कसरी कमाउनुपर्छ। हामी त ठगी खाने मान्छे हो नि त, गरी खाने मान्छे हो, सरम गरेर खाने मान्छे। मैले बिल्चा हानेर पनि ठेक्का बिल्चा हानेर पनि मैले अस्ति सरम गरी खाएँ कि। मान्छेको समस्या भन्ने कुरो के पर्दो रहेछ के पर्दो रहेछ जीवनमा, लाइफमा।
अब के गर्नुहुन्छ त, के भन्न चाहनुहुन्छ उहाँलाई त?
अब त्यसलाई के गर्ने म्याडम सिस्टर, अब के गर्ने त्यसलाई, अब जसरी नै अब खनतलास हुनु पर्यो, अब हुन्छ, अब हजुरहरूले पनि प्रयास गर्नुहोस्। अब म के गरौँ, मैले त अन्तिम उपायमा पुगिसकेपछि म बल्ल मिडियामा आएँ क्या अहिले। अब म के गर्ने, अब कुनै मेरो उपाय छैन। लक्ष्मण दादासँग पनि यसरी पैसा ल्याउँ, 1,30,000 छ उहाँको पैसा हो, अनि रे सर मैले पैसा ल्याउँ भनेर उसले स्वीकारेछ। अस्ति कता कति कुन महिना कुन गते हो दादाले फोन गरिसकेको थियो कि मलाई, त्यहाँबाट फेरि लक्ष्मण दादाबाट पनि सम्पर्क विहीन भएको छ कि यो। यस्तै गरेर कतिपटक यसले ठगेको छ मलाई भन्दा पनि मेरो मान्छेहरू, मलाई चिन्ने मान्छेहरूलाई पनि यस्तै ठगेर यसले झुक्क्याएको छ के। पैसा तिर्छु भनिराखेको छ, आश लाग्छ नि त, आफ्नो परिश्रम गरेको मैले पनि तिरेको छु, मेरो पनि तिर्नु छ, कार्नु छ, मेरो पनि ऋण छ, सहकारीको ऋण छ, मेरो पनि तिर्नुपर्ने।
कमेन्टमा हेर्नु न, कमेन्टमा कति
हर्जना लागेर वर्षालाई यहीँ लकडाउन फसेर हर्जना लागेर 1,30,000 थियो, 1 लाखबाट कारेको ऋण तिर्दा तिर्दा तिरेर अस्ति हर्जना लागेर 55,000को कागज गरेको छु मैले। अनि मेरो पनि व्यक्ति पर्सनल आफ्नो समस्या बल्झियो नि त।
काम के
अब घर जान्छ दादाले टर्चर दिइरहेको छ, गाली गरिरहेको छ, अनि त्यससँग माग पैसा कसरी हालिदिए नहाल भन्दा भन्दै, अनि खर्च माग्दा पनि त्यसरी भन्छ अहिले दादाले। व्यापार बिजनेसमा हात हाल्न पनि दिँदैन दादाले मलाई, मेरो दादाले, मेरो दाजुले पैसै म दिँदैन मागे होला, 4,000 हालिदिन्छ, त्यो 4,000ले मलाई पुग्छ।
दादा भनेको दाइ।
अब काठमाडौँ पुगेको छु, कस्तो दुःखमा छु म अहिले, मेरो कोठामा बर आज आलु र उखाएर आयो भात खाएर, अनि त्यो उता त्यो भदारोको कोठामा विद्यार्थीको कोठामा बसिरहेको छु अहिले म। अलिकति हुने खाने अहिले पहिला जस्तो अलिकति दादाले पनि अब पसलतिर यताउता हात हाल्न दिने, कारोबारमा हात हाल्न दिने भए त 8-10 हजार 20-30 हजार रुपियाँ बोकेर हिँड्थ्यो नि त। 2,000 रुपियाँ छ मसँग अहिले खर्च। त्यो 2,000 रुपियाँ पनि अस्ति मेरो पुलिस नरेन्द्र भन्ने, नरेन्द्र चन्द भन्ने मेरो मामा छोरो भाइले यहीँ काठमाडौँ हालिदिएको खर्च। यसरी मेरो लाइफ बिताइरहेको छु क्या। यही कारण, यही चोरको कारणले मेरो दाइले छिस्सै हात हाल्न दिनुहुन्न के, कबाडा दिनुहुन्छ, खर्च त्यही हो, कहिले कसो चाहियो बेला त्यही 2-4 हजार दिनुहुन्छ, त्यो 2-4 हजारले पुग्छ।
अनि तपाईँ पनि किन खुरुतदार पैसा पठाएको पठाइ गरे त नि अङ्कललाई?
त्यसलाई मात्रै होइन कि मैले धेरै ठाउँमा यस्तै गरेँ नि त, दिएँ अन्त त दिइराखेँ त अरूले पैसा। अब पसलमा व्यापार गर्दा अब कारोबार गर्दा अघि नै भनिहालेँ नि त मैले, अन्त त दिइराखेको छ पैसा। हिजो लक्ष्मण दादा यहाँ 1,40,000 एकजना भाइसँग छ कि उठाउनु पर्ने, अस्ति त्यहाँ पैसा हाम्रो दादाले मेरो सहमतिबाट हालिदिएको, उसको सहमतिबाट हालिदिएको पैसा अस्ति 30,000 हालिदियो उसले। लकडाउन पछाडि उसको भेट भएको छैन, ऊ सुर्खेतको भाइ हामीसँगै काम गरेको भाइ, उसले पनि पैसा देखाएन। अब सुर्खेत बोलाइराखेको छ, दिदी म यतै छु, अनि अब दाइ यहाँनिर दाइ आयो भने हुन्छ, दिदी आयो भने हुन्छ, अनि हजुर म पैसा उता पठाइदिन्छु भनिराखेको छ उसले।
हेलो हेलो,
यस्तो हत्या त कसैले गरेन त, यस्तो अपराध त यो अपराध जस्तो।
कहाँ छ भाइ? ट्राई गरौँ है।
हजुर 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 लाग्दैन फोन, बाहिरकोले हान्ने बित्तिकै त काटिहाल्यो, फोन स्विच अफ राखिहाल्छ।
यो उहाँको नम्बर होइन, तपाईँको पर्खनु न, ट्राई गरौँ। यो पनि लागेन, दुईवटा नम्बर भइसक्यो, दुईवटा नम्बर लागेन है।
हजुर अर्को एउटा लास्ट यो डोटीको पुलिस भाइले पत्ता लगाएको नम्बर हो यो, 98 24 98 24 32 अनि 53 50।
अर्को भन्नु, भन्नु, भन्नु त। 50 है, 53 50 होइन?
हजुर
ओके, 98 24 32 53 50।
हजुर हजुर
यो पनि लाग्दैन, तिनटै नम्बर लाग्दैन।
हो।
भनेपछि सम्पर्कलेस, ठ्याक्कै कन्ट्याक्टै नभएको चाहिँ कति भयो तपाईँसँग?
कन्ट्याक्ट नम्बर त त्यही 23 गतेबाटै हो यो, जब 15 16 त्यहाँ पत्रकारलाई आफै बोलाएर त्यहाँ पनि धनगढी एउटा दिनेश भन्ने महेश सिंह भन्नेको फोन छ, उनीहरूलाई राखेर मैले राखेँ, उसले पत्रकार राख्यो।
23 गतेबाट 2 वर्ष भयो।
राखेपछि मेरो अपमान बेइज्जत नगर्नुहोस्, मैले पैसा ल्याएको कार्यक्रमको लागि मैले हिँड्ने गरेको तिर्छु भनेर त्यहाँ धनगढी पनि स्वीकारेको छ, तर मान्छेको अगाडि स्वीकार छ। अनि म मेरो अगाडि नम्बर बोलाइलिएसम्म मेरो नम्बर राख्छ।
तपाईँको यो पैसा आफ्नै थियो कि ऋण गरेर दिनुभएको?
मैले यो पैसा अनि यस्तै पसलको पैसाहरू अनि पसलको पैसाहरू म पसलमा ऋणहरू पनि हुन्छ नि त, सहकारीको ऋण।
पसलको पैसाहरू। अनि यत्रो 1 लाख 1.5 लाख दिनुभन्दा अगाडि अब एकपल्ट दिइसकेको पैसा नरिटर्न गरेपछि त नदिनु पर्थ्यो नि त तपाईँले पनि, होइन?
यसरी म त यसरी फसेँ। अब त्यो दिदीकी छोरीले के भन्यो मलाई, आह केही पनि होइन, त्यही दिदीको छोरीले अब यस्तो कार्यक्रम गर्ने रहेछन्, ठुलो मान्छे रहेछन्, अनि भोलि हामीलाई पनि कुनै दिन सहयोग गर्लान्, चिन्लान्, अनि हामीलाई पनि कुनै परेको बेला गर्लान्, परेको बेला सहयोग गर्नुपर्छ आन्टी, यसरी अब कोलपुरबाट यहाँ पुगेँ पैसाको लागि भनेर अनि पैसा यसरी मैले भने कि म कन्फ्युजमै थिएँ, मेरो दाइ पनि कन्फ्युजमै हुनुहुन्थ्यो, पैसा हाल्नु हुँदैन मेरो दाइले भन्नुभयो फेरि भन्ने बेला।
कि अरू केही लेनदेन व्यवहार थियो र?
अनि त्यहाँ दिदी छोरीले यस्तो भनिसकेपछि मैले त्यहाँ दिदीको छोरीले 55,000 रुपियाँ हालिदियो। अनि दिदीको छोरीको पनि छ क्या यसमा पैसा, अनि 55,000 हालिदियो। उसको लोग्नेको डरले अब उसले भन्दैन है, अब मेरै टाउकोमा हालिदिएछ। अब दिदी छोरीको त्यहाँमा 25,000 रुपियाँ छ, अनि मेरो पैसा त्यहाँ दिदी छोरीबाट ल्याउनु थियो, त्यो पैसा फेरि अझै उतै हिसाब कटा मिलाइहाल्यो कि उसले त, दिदी छोरीले मेरो पैसाहरू उतै हिसाब मिलाइहाल्यो। मन त हो नि मान्छेको, गुखाने मन हो, कुनै दिन चाहिएला, ठुलो मान्छे भएपछि हामीलाई पनि सहयोग गर्ला काठमाडौँ कुनै दिन, अब ठुलो मान्छे चाहिन्छ नि त, अहिले जिम्मेवारी मान्छे भएपछि हामीलाई चाहिन्छ, अनि भोलि चाहिएला सहयोग गर्ला, यसरी भन्ने आसमा म फसेँ नि त।
हुन्छ हुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तिममा सिस्टर अब के भन्ने र, अब जसरी मेरो पैसा अब कतैबाट मान्छे पत्ता लगायो भनेपछि एउटा सम्पर्कमा आउनु पर्यो, म त्यसलाई काट्ने मार्ने होइन, ऊ पनि मान्छे हो, अनि मान्छे जस्तो व्यवहार उसले पनि गर्नु पर्यो। अनि मलाई केही चाहिँदैन, ऊ सम्पर्कमा आइदिएपछि मेरो पैसाहरू उसले दिनु पर्यो। अनि त्यही पैसाको कारणले म कति ठाउँबाट पीडित भएँ, कति दुःख पाएँ। वर्षको काठमाडौँ छ भन्ने, उही उहाँ छ भन्ने, उहाँ भौतारिने उहाँ छ भन्ने आश लाग्छ नि त। मेरो पनि ऋण छ, तिर्नु छ थुप्रो, घरतिर व्यापार आफ्नो व्यक्तिगत यस्तै बिचबिचमा आउँदाखेरि काटेर पैसा ल्याउनुपर्छ कोही साथीभाइ दिदीबहिनीबाट। अनि म पनि कसरी तिर्ने, म अहिले अन्तिम अवस्थामा म अहिले दुनियाँको काम गर्ने पनि भइसकेँ कि अहिले, अब कसरी उ गर्ने, दाइले विश्वास गर्नुहुन्न, अब कारोबारमा मलाई हातै हाल्न दिनुहुन्न, कहिले कहिले बुहारीले दिन्छ पैसा, 2-4 हजार बुहारीले दिन्छ।
तपाईँ बिहा गर्नुभएको छैन?
छोरी छ मेरो, बच्चा छ, बुढाले त झन् अब झन् त्यस्तै अघि न भाइले सुन्नु भएको छ, अब त्यो त झन् ऊ त्यस्तै छ क्या मेरो बुढा पनि, अनि भुनाइ मान्दैन उसले, अब पैसाहरू त्यस्तै अब हातपत्तै गर्न दिँदैन कि मलाई, अलिअलि त्यही हो। म आफ्नो ऊ आफ्नो अब आफ्नो कमाइ गरेर खाने, म आफ्नो कमाइ गरेर खाने, अब हो संयुक्तमा अब काम मिले कुरा मिले हुन्थ्यो सँगै। अब जम्मा त के भन्छ पैसा माग्दा कहिले खर्च कसलाई हालिदिएपछि पैसा दि त, अनि पैसा हो त्यसरी झारे पसलको सामान कसलाई दिथी त्यहीँ गरेर ल्या जा त्यही पैसा खा भन्छ उसले झन्। हेर्नुहोस् न, म अब बुढाबाट पनि गिरेँ आर्थिक कारोबारमा, अरूमा त होइन आर्थिक कारोबारमा, अब दाइबाट पनि गिरेँ। अनि त्यही भाउजूले बुहारीले टिट भन्छ के मान्छेले कहिले कसो उनीसँग पनि अब के हुन्छ, हामी खेतीपाती गरी खाने मान्छे, गाई भैँसी पाल्ने मान्छे, अलिअलि त्यही पसलबाट कहिले यताउता गरेर मकै गहुँहरू बेचेर आएको पैसा नि त हो नि त, त्यही पैसाहरू पनि भाउजूले दाइ अब दिदीले, दाइले त टिटै मान्नुहुन्न मलाई, अनि गाली गर्नुहुन्छ झुन्डिएर मर त पागल नि, यसरी 1-1.5 लाख रुपियाँ यसरी तैँले नहालिदिए भन्दा भन्दै नहालिदिए भन्दा भन्दै टिट लाग्दो, अनि रे कार्यक्रम गर्ने ठुलो मान्छे हो भन्छ भनेर फसा होइन तैँले, जा त्यहीँ गएर खा त्यो भन्नुहुन्छ दाइले त मलाई। कतिपटक रहनुहुन्छ, कतिपटक अहिले फोन गऱ्यो भने त्यही हो भन्ने, झुन्डिएर मर त भन्नुहुन्छ।
ओके, हुन्छ हुन्छ, हस् हस्, thank you, हस्, thank you.
हजुर।